Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center, MTV Sambad.
नमस्कार, यहाँलाई स्वागत छ। यो हो महाकुलुङ टेलिभिजन र महाकुलुङ टेलिभिजनमा आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ। उहाँ नवयुग इन्भेस्टमेन्ट कम्पनी लिमिटेडका कम्पनी सचिव डाक्टर सालिकग्राम बसेलज्यू हुनुहुन्छ। सालिकग्राम बसेलज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
आजभोलि कसरी बितिरहेको छ तपाईँको समय?
अब हामी विशेष गरी मेरो चाहिँ अब यही कम्पनीकै प्रोसेसमा छौँ। अहिले हामी यो दर्ता प्रोसेसमै लागिरहेछौँ र सङ्गठनको काम अनि यही कम्पनीको काममै व्यस्त छौँ अहिले चाहिँ।
हजुर। अब विशेष गरी हामी आज यही नवयुग इन्भेस्टमेन्ट कम्पनीको बारेमा हैन, हामी यसको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। अब यो नवयुग इन्भेस्टमेन्ट कम्पनीको दर्ता प्रक्रियालाई अगाडि बढाइराख्नु भएको छ, छलफलहरू चलिरहेको छन् हैन। यसलाई चाहिँ कसरी चाहिँ नेपालमा एउटा स्थापना गर्ने भनेर प्लान गरिराख्नु भएको छ। खासमा यो कम्पनीको सोच कसरी आयो?
यो म पनि 15-16 वर्ष कोरिया बसेर आएँ। मेरो मास्टर पिएचडी उहीँबाटै हो।
हजुर।
मेरो खास गरी अध्ययन चाहिँ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट हो र अरू साथीहरू पनि आइपुगिसकेपछि हामीले प्रवासबाट जति साथीहरू आयौँ र हामी बिचमा एउटा सल्लाह के भयो भने मुलुक नबनिकन नहुने रहेछ, विदेशमा रहेर मात्रै हुँदैन। हामी त हाम्रो पुर्खाहरू पनि कति बाहिर जानुभयो र हामी पनि बाहिर जाने र अब सन्ततिलाई नै बाहिरै पठाउने भन्ने कुरा चाहिँ त्यति उपयुक्त होइन।
हजुर।
अब जस्तो विदेशमा रहेर आइसकेपछि हामीले केही ज्ञान लिएर आयौँ, केही सिप लिएर आयौँ, केही पुँजी लिएर आयौँ र केही जाँगर पनि सँगसँगै लिएर आयौँ।
हो
आज नेपालमा के कन्सेप्ट भयो भने पुँजी मात्रै, रकम मात्रै, पैसा मात्रै पुँजी हो भन्ने भयो, ज्ञानलाई पुँजी हो भन्ने कुरा त्यो भएन र सिपलाई पनि पुँजी हो भन्ने कुरा नेपाली समाजले त्यति राम्रोसँग बुझेन र समय पनि पुँजी हो भन्ने कुरा चाहिँ हामीले त्यति बुझेनौँ।
हो, अहिलेसम्म बुझेको छैन।
र त्यस कारणले गर्दा हामीसँग कस्तो रह्यो भने कोहीसँग अलिकति लगानी गर्ने पैसा छ, कोहीसँग ज्ञान छ, कोहीसँग सिप छ, कोहीसँग काम गर्ने जाँगर छ भने यो सबै साथीहरूलाई एक ठाउँमा राखेर र छरिएर रहेको, विशेष गरी हामीले भोगेको चाहिँ के हो भने धेरै रिटर्नी साथीहरू जो प्रवासबाट फर्केर आएर नेपालमा लगानी गरेका साथीहरू धेरै फस्नुभयो है।
हो
अनि हामी अध्ययन गर्दै जाँदाखेरि के भने हामी इन्टरभ्यू गर्दा फस्यौँ, किन फस्यौँ त भन्ने कुरा लामो समय एनालाइसिस गर्दा के बुझियो भने हामीको एउटाको क्षमता अर्कोमा भएन, पुँजी लगानी गर्ने क्षमता भएको साथीसँग व्यवस्थापकीय क्षमता भएन, व्यवस्थापकीय क्षमता भएको साथीसँग स्किल सिप भएन।
हो,
त्यस कारणले व्यवसाय गर्नका लागि पुँजी पनि चाहिने रहेछ, व्यवस्थापकीय क्षमता पनि चाहिने रहेछ, त्यो काम गर्न सक्ने स्किल पनि चाहिने रहेछ, हैन।
चाहियो।
यो सबै कुरा एक ठाउँमा भयो भने मात्र व्यवसाय अगाडि बढ्ने रहेछ भन्ने बुझेकोले छरिएर रहेको ज्ञान, सिप, पुँजीलाई एकीकृत गरेर नै हामी अगाडि बढ्नुपर्छ, एक्लै एक्लै होइन भन्ने कन्सेप्टले यो नवयुग इन्भेस्टमेन्ट कम्पनीको अवधारणा अगाडि आएको।
जस्तो के छ भने अब तपाईँ नेपाल आएको पनि 8-10 वर्ष भइसक्यो होइन।
हजुर
अब विभिन्न सेक्टरमा तपाईँले पनि त्यो लगानी गर्ने अथवा यहाँ चाहिँ लगानीको वातावरणहरू कसरी जुटाउन सकिन्छ त्यो विषयमा तपाईँले छलफल अध्ययन अनुसन्धान गरिराख्नु भएको छ।
हजुर,
तर धेरैजसो साथीभाइ के भन्नुहुन्छ भने नेपालमा चाहिँ समूहमा काम गर्ने वातावरणै देखिएन, अथवा 2-4 दिन अगाडि अथवा सँगै काम गरौँ भनेर सल्लाह गरेको साथी अन्तिम अवस्थामा आएर त्यसले हात झिकेको धेरै यस्तो खालको घटनाहरू देखियो। त्यसो गर्दाखेरि हाम्रो नेपाली के अरे इन्भाइरोमेन्टमा चाहिँ समूहमा काम गर्ने खालको वातावरणै छैन, हामीसँग त्यो खालको सोचै छैन भनेर भनिन्छ। तपाईँ के भन्नुहुन्छ?
यो यस्तो रहेछ, त्यही भएर भनेको मैले, हामीले समूहमा भनेर पार्टनरसिपमा साथीहरू दुई चारजना मिलेर काम सुरु गऱ्यौँ। यो चाहिँ साँच्चै नै हो। यो चाहिँ दुई चारजना साथीहरू मिलेर गरेको सामूहिक कामहरू धेरैजसो असफल छन्।
हजुर।
किन त भन्दाखेरि यसको एनालाइसिस के बुझियो भने विदेशबाट आउने दुई चारजना साथी मिलेर एउटा काम सुरु गर्ने, अनि के सुरु गरेर पैसा अलिकति हुन्छ, अघि नै मैले भनिसकेँ, त्यो कामको अनुभव हुँदैन, अनि व्यवस्थापकीय क्षमता पनि हुँदैन।
हजुर। हो। हो।
अनि हाम्रो के भयो भने क्षमता नभएको साथी त्यसै त्यो काममै इन्भल्भ भएर त्यसैबाट गुजारा गर्न खोज्ने, होइन। अब मानौ तपाईँ एउटा रेस्टुरेन्ट खोल्नुभयो भने रेस्टुरेन्ट गर्नका लागि 5 जना साथी मिल्यो भने त त्यो रेस्टुरेन्टको म्यानेजर त त्यो सम्बन्धी ज्ञान भएको साथी पो हुनु पर्यो, होइन।
हो।
हामीले के गरौँ त, एउटाले कमायो, अर्कोले कमाएन, अर्कोले उ गर्यो भन्ने भयो, होइन। त्यसले गर्दा के भयो त भन्दा सिस्टमेटिक हिसाब किताब पनि भएन, एकाउन्टको राम्रो ऊ पनि भएन, व्यवस्थापन पनि भएन, काम गर्ने कुशलता पनि भएन।
हजुर।
लगानी गर्दैमा त्यो विषयसम्म ज्ञान नभएको र व्यवस्थापकीय क्षमता नभएको सबैभन्दा गलत काम चाहिँ यो मिलेर गर्नेमा के छ भने लगानी गरेपछि त्यहीँबाट गुजारा चलाउन खोज्ने र त्यहीँ काम गर्न खोज्ने। त्यसले गर्दा के हुन्छ त भन्दा मान्छेको एकै किसिमको क्षमता त हुँदैन, एउटा धेरै खटिरहेको हुन्छ, एउटा कम खटिरहेको हुन्छ, एउटाले अलि धेरै कमाउन खोज्ला, अर्कोले फरक होला, हिसाब किताब पनि क्लियर हुँदैन, अनि उसले उसलाई शङ्का गर्छ, उसले उसलाई शङ्का गर्छ।
कम।
त्यस कारणले हामीले यही अवस्थालाई बुझेर चाहिँ समूहमा दुई चारजना मिलेर काम गर्ने होइन रहेछ, कम्पनी मोडलमै गएर काम गर्न पर्ने रहेछ। हामी पनि सबै ज्ञानको उ त होइन, अलि इनिसियल फेजमा मात्रै मैले यसको चाहिँ अब अहिले त हामीले व्यवस्थापन गर्दाखेरि त एकैचोटि ठुलो अब स्किल म्यान पावरलाई हायर गर्न सक्ने अवस्था छैन।
हजुर। हजुर।
सुरुमा दर्ता प्रोसेसमा गएर अलिकति मुभमेन्ट हुँदासम्म मात्रै हामी हो नि, होइन। हाम्रो लक्ष्य त 5 वर्षमा 25 अर्ब पुर्याउने छ। अब 25 अर्बको कम्पनीको चाहिँ सिइओ नै मै हुन्छु भन्न थाल्यो भने त त्यो किसिमको स्किल डेभलप नभएको मान्छेले जिम्मा लिन थाल्यो भने त त्यो गलत हुन्छ नि त।
हो।
भोलि त स्किल म्यान पावर हायर गर्नुपर्ने हुन्छ नि त, तर मिलेर गरेका काममा त त्यो हुँदैन।
हो।
त्यस कारणले क्षमता नभएर, वस्तुस्थिति नबुझेर, लही लहीमा लागेर र विशेष गरी चाहिँ मैले देखेको यो हिसाब किताब क्लियर नभएर एक्लै अर्कालाई केही समयपछि डाउट गर्न थालेपछि हामीले मिलेर गरेका व्यवसायहरू चाहिँ असफल भएको चाहिँ मैले यो कारण देखाएको छु धेरै जसो चाहिँ।
अब जस्तो अब यो नवयुग इन्भेस्टमेन्ट कम्पनीको प्रक्रिया कहाँसम्म पुगेको छ, यो कसरी अगाडि बढिरहेको छ होइन, अब यसको पुँजी कतिबाट चाहिँ सुरुवात गर्ने प्लान छ, के छ यो?
यस्तो छ, यो खास गरी विशेष गरी प्रवासबाट फर्किएर आएका साथीहरू सङ्गठित भएर हामीसँग एउटा सङ्गठन छ रिटर्निङ फेडरेसन नेपाल, त्यसैको जगबाट यो सुरु भएको र हामीले अहिले बुझ्दाखेरि के भयो भने हामी यो अभियानमा लागिसकेपछि धेरै साथीहरू जोडिनु भयो। अब हामी व्यावसायिकतामा जानुपर्छ हो। राजनीति गर्दा गर्दै राजनीति मात्रै होइन, अबको राजनीति अर्थ राजनीति हुनुपर्छ। अर्थ मात्रै सुधारिएन भने जीवनस्तर सुधार्न सकिँदैन। त्यस कारणले अब सबै ध्यान चाहिँ अर्थमा केन्द्रित हुनुपर्छ भन्ने लागेर हामी राजनीतिक मुभमेन्टमा लागेका साथीहरू पनि अब अर्थ राजनीतिमा लाग्नुपर्छ भनेर लाग्यौँ। र यसमा हामीले सुरुको उसमा चाहिँ दर्ता प्रक्रियामा चाहिँ 1 लाखदेखि 25 लाखसम्म लगानी गर्ने साथीहरूलाई लान खोजिरहेका छौँ। र 1 लाख पनि एकैपल्ट होइन, 3 सिफ्टमा पहिला 40 अनि 30 30 30 गरेर गर्छौँ।
हो।
र पछि भावनात्मक रूपमा जोडिन खोज्नुभयो साथीहरू, केही चाहिँ हामी पछि कुरा आयो हामीसँग लगानी गर्ने पैसा थोरै छ भने के हामी भावनात्मक रूपमा नजोडे नि त, यो प्रवासबाट फर्किएर आएका साथीहरूको अलिकति इमोसन पनि जोडिएको हुनाले हामी पछि चाहिँ 10,000देखि नै लिन सुरु गर्छौँ भन्ने हो।
हो।
र 3 वर्षभित्र चाहिँ हामी आइपिओमा पुगेपछि त त्यो 10,000को नि समस्या हुनु भएन। अहिले चाहिँ लागतमा हामी 1देखि 25लाई लगेर जान्छौँ र त्यसपछि सानो सानो बजेट पनि लिन्छौँ र उहाँहरूलाई चाहिँ इन्टरनल नै हामीले सम्झौता गरेर उहाँहरूको भावनालाई समेटेर कोही पनि नछुटौँ होइन। हामी चाहिँ 1-2 लाख रिटर्नीहरूको बिचमा चाहिँ हामी छिटै नै पुग्छौँ भन्ने अभिप्रायले हामी लागिरहेछौँ
जस्तो तपाईँले भन्नुभयो अब सुरुवाती फेजमा 1 लाखदेखि 25 लाखसम्म हाल्न सकिन्छ भनेर भन्नुभयो, त्यो एकैचोटिमा बुझाउनु पर्ने हो अथवा के छ, कति समयभित्रमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हो?
होइन। अघि नै मैले भने हामीले 1 लाख भन्यो भने 3 किस्ता होइन, पहिला 40% अनि 30% 30% गरेर होइन, यो 3-3 महिनाको फेजमा चाहिँ यसरी लिने हामीले एउटा प्रक्रिया सुरु गरेका छौँ।
3 किस्तामा भन्नुभयो, 3 किस्ता। जस्तो विदेशबाट फर्केका रिटर्नीहरूलाई यसले चाहिँ बढी फोकस गर्न चाहेको छ। अब यहीँ भएको व्यक्तिहरूले चाहिँ लगानी गर्न नपाउने कि रिटर्न इयरले मात्रै हो लगानी गर्न पाउने हो, यसमा के छ?
होइन, यस्तो होइन, यो रिटर्नियरको भावना अलि बढी जोडियो के भने हामी त्यसैमा बढी लागिराख्यौँ, तर चाहिँ यसमा बढी लगानी गर्ने साथीहरू प्रवासी साथीहरू विदेशमा रहेर काम गरिरहनु भएको छ नि।
त्यसैमा
हाम्रो मनसाय चाहिँ के हो भने अहिले देशको विडम्बना चाहिँ कस्तो छ भने हामीले रेमिटेन्स त भन्यौँ होइन, रेमिटेन्सको चाहिँ पुँजीगत खर्च खासै भएको देखिएन के होइन।
हजुर।
100 रुपियाँ रेमिटेन्स आएको छ भने हामीले चाहिँ 95-96 रुपियाँ चाहिँ खर्च गऱ्यौँ, 4-5 रुपियाँभन्दा पुँजीगत बचत भएन पुँजीगत खर्च गर्नका लागि। धेरै रिटर्न साथीहरूले के गर्नुभयो त प्रवासबाट आएको पैसाभन्दा घर जग्गामा लगानी गर्ने, छोरछोरी पढाउन लगानी गर्ने, अनि त्यो विलासिताका वस्तुहरू खरिद गर्न लगानी गर्ने, अनि बिहे यस्तो यस्तोमा बढी खर्च गर्ने गरेर अनुत्पादक क्षेत्रमा बढी लगानी गर्नुभयो उहाँले।
अनुत्पादक क्षेत्रमा लगानी भयो।
त्यस कारणले अहिले हामी वित्तीय साक्षरता पनि दिँदै र प्रवासमा रहेका साथीहरूलाई तपाईँले कमाइरहनु भएको छ भने निश्चित रकम लगानी गर्नुहोस्, भोलि फर्किएर आएपछि तपाईँले लगानी गरेकोले नै तपाईँलाई बेनिफिट दिन सकोस् र तपाईँको जिन्दगी त्यही बेनिफिटबाट चल्न सकोस्। यही प्लेटफर्मलाई युज गरेर हामी के गर्न खोजिरहेछौँ भने नेपालमा के गर्दा हुन्छ के गर्दा हुँदैन भनेर इन्फर्मेसनको पुरै ज्ञान हामीले यहाँ राख्ने र प्रवासबाट आउने बित्तिकै साथीहरू हामीसँग आइसकेपछि के गर्न खोज्नु भएको छ त, यहाँ आएर कोही साथीले रेस्टुरेन्ट गर्न खोज्नुभयो भने रेस्टुरेन्टको कन्सेप्ट यो छ, यो हो, यहाँको वातावरण यो हो भनेर हामीले बुझाउन सकौँ।
हजुर।
कोही बाख्रा पाल्छु भनेर आउनु भने बाख्राको यो हो, यसो हो, तपाईँ केही समय गरी यो साथीकोमा काम गर्नुहोस्, 2-3 महिना काम गर्नुहोस्, बुझ्नुहोस्, बुझेर मात्रै गर्नुहोस्। त्यो होल इन्फर्मेसन दिन सक्ने चाहिँ एउटा इन्फर्मेसन सेन्टरको पनि हामीले त्यतातिर पनि लाग्दैछौँ। त्यस कारणले प्रवासमा रहेका साथीहरूले पहिले नै कमाइ गर्दा नै हो नि लगानी गर्न सक्ने त हो।
हजुर। हो।
प्रवासका साथीहरूलाई पनि धेरै फोकस गरेका छौँ हामीले र फर्केर आएकोहरू पनि र यहीँ रहेका जो कोही नेपालीहरूले पनि लगानी गर्न सक्छ। यो सामूहिक प्रयास हो। अब विशेष गरी हामीले अभियान सुरु गरेको हुनाले रिटर्नीहरूसँग अलिकति भावना जोडियो र एनआरएनको साथीहरू पनि एकदमै इच्छुक हुनुहुन्छ, जो मातृभूमिप्रति एकदमै माया गर्नुहुन्छ प्रवासमा रहेर पनि होइन, र अर्को प्रवासी त फर्किने नै समूह भइहाल्यो।
हजुर।
त्यही भएर हामीले सबैलाई समेट्छौँ यसमा।
जस्तो अब यो कम्पनीले चाहिँ हैन कुन क्षेत्रमा भोलि लगानी गर्ने हो, त्यहाँबाट हैन कुन कुन क्षेत्रलाई चाहिँ विशेष यसले हेर्नेछ, के गर्छ?
यस्तो यो विषयमा धेरै साथीहरूको चासो यहीँ भइरह्यो।
हो,
हामी नेपालीहरू कन्सेप्ट गर्ने हामीले पनि मैले पनि धेरै क्षेत्रमा काममा हात हालिरहँदा कहिले साथीहरूले भनेको आधारमा त्यो क्षेत्रमा हालियो।
हालियो। जस्तो यो नवयुग इन्भेस्टमेन्ट कम्पनी छ, त्यहाँ चाहिँ अब धेरै व्यक्तिहरूले लगानी गर्नुहोला। त्यो लगानी चाहिँ तपाईँहरूले चाहिँ कहाँ गर्नुहुन्छ, कुन क्षेत्रमा चाहिँ लगानी गर्नुहुन्छ, आधारहरू के छन् हैन, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब यो खास गरी यो इन्भेस्टमेन्ट कम्पनी हो। इन्भेस्टमेन्ट कम्पनी भन्ने बित्तिकै पहिला पुँजी कलेक्सनको कुरा आउँछ। हामीले यो एक वर्षलाई पुँजी सङ्कलनको वर्ष भनेर लिएका छौँ। निश्चित पुँजी सङ्कलन भएपछि त हामी लगानी गरिहाल्छौँ। पुँजीलाई चाहिँ क्रियाशील नगराउनु पनि लस हो होइन।
हो हो।
त्यस कारणले गर्दा अब क्षेत्रको कुरा गर्दाखेरि के छ भने धेरैजसो साथीहरूलाई लागेको के हो भने हामी धेरैजसो कामहरू प्रोजेक्ट बेसमा गर्थ्यौँ होइन। एउटा हाइड्रो भयो भने हाइड्रोमा लगानी गर्ने भन्ने हुन्थ्यो, एउटा रिजोर्ट भयो भने रिजोर्टमा लगानी गर्ने हुन्थ्यो। यो चाहिँ इन्भेस्टमेन्ट मोडल हो, यसले जुन कुनै क्षेत्रमा पनि लगानी गर्न सक्छ है। त्यस कारणले हामीले अब अघि नै मैले भनिरहेको थिएँ, सङ्कलन भएपछि लगानी केमा गर्ने भन्ने कुरो त अब तलबाट प्रपोजल पनि आउँछ। त्यो प्रपोजल सम्बन्धित क्षेत्रको विज्ञहरूबाट त्यसलाई स्टडी पनि हुन्छ, मार्केट स्टडी हुन्छ, सबै हुन्छ, त्यसले बेनिफिट गर्छ कि गर्दैन। व्यवसाय भनेको त नाफाको लागि गरिने हो होइन।
हो हो।
त्यस कारणले गर्दा बेनिफिट हुने सबै कामहरूमा चाहिँ हामी लगानी गर्छौँ। तर साथीहरूलाई कन्सर्न चाहिँ के छ भने यो इन्भेस्टमेन्ट कम्पनी भएको हुनाले एउटै क्षेत्र भन्ने चाहिँ हुँदैन, हामी जेमा पनि लगानी गर्न सक्छौँ। एस्योर यो हुनु पर्यो कि त्यो प्रोजेक्टबाट नाफा आउँछ भन्ने स्योर भयो भने त्यसमा हामी लगानी गर्छौँ। सेक्टर चाहिँ सबै सेक्टर इन्भेस्टमेन्ट कम्पनीका लागि खुला हुन्छ।
यही सेक्टरमा चाहिँ बढी हामी फोकस गर्छौँ भन्ने छैन।
अब यस्तो छ, नेपालको लागि अहिले ठ्याक्कै नेपालका लागि के हो त राम्रो इन्कम गर्ने सोर्स भन्दा पुँजी लगानी गरेर पुँजी कमाउने जुन फाइनेन्सियल कम्पनीहरू छ नि त्यसमा बढी छ। नेपालमा अहिले उत्पादनका क्षेत्रमा लगानी गर्दाखेरि जोखिम बढी छ।
हो,
उत्पादनको क्षेत्रमा लगानी नगरिकन मुलुक बन्दा नि बन्दैन, हैन। विदेशबाट सामान ल्याएर अलिकति एडिसनल ट्याक्स एड गरेर बेच्नु चाहिँ सबैभन्दा फाइदामूलक काम भएको छ नेपालमा। त्यसले सजिलो नै भएको छ, त्यसले माथि त लाँदै लाँदैन।
सजिलो पनि भएको छ।
अब कृषि सबैभन्दा जोखिमपूर्ण क्षेत्र छ नेपालमा इन्कम गर्नका लागि, हैन। अब कृषिमा लगानी नगरी त मुलुक माथि जाँदै जाँदैन। पहिला त कृषिमा आत्मनिर्भर हुनु पर्यो। अब जहाँसम्म लाग्छ अब हामीले पहिला यो त फेरि बेनिफिट दिन सकिएन भने पनि हुँदैन, हैन।
हो, बेनिफिटै खोजिरहेको हुन्छन् लगानीकर्ताले त,
बेनिफिटै खोजिरहेछ। व्यवसाय भनेको भावनाले मात्रै हिँडेर त व्यवसाय त हुँदैन फेरि, हैन।
काम गर्दैन।
हाम्रा सेयरवालाहरू जुन चाहिँ लगानीकर्ताहरूलाई फाइदा दिन सकेनौँ भने त भएन। त्यस कारणले अब नेपालमा अगाडि बढ्दै जाँदा कुन क्षेत्रबाट चाहिँ विशेष गरी अब धेरैजसो सुरक्षित भएको हाइड्रोको क्षेत्र धेरै सुरक्षित देखिरहेको छ, यदि राम्रोसँग सञ्चालन हुन सक्यो भने, किनकि त्यसको मार्केट खोज्न जान परेन, राज्यले नै अलरेडी किनिदिन्छ, हैन, निश्चित कस्टमा सक्यौँ भने।
हो।
त्यस्तै गरी फाइनेन्स कम्पनीहरू गएको छ। पछिल्लोपल्ट चाहिँ अब सबैभन्दा बेनिफिट नेपालमा अब हुन त संविधानमा त समाजवाद उन्मुख भनेर लेखिया छ, अब शिक्षा र स्वास्थ्यकै लगानी बेनिफिसियल देखिरहेछ, हैन। त्यस कारणले गर्दाखेरि भोलि हामी हेरेर अहिले मैले भन्नुपर्दा म चाहिँ टुरिज्म क्षेत्रको भएको हुनाले टुरिज्ममा चाहिँ सम्भावना अत्याधिक देख्छु। भोलि इनर्जी क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ भने एनर्जी क्षेत्रमा बढी देख्नुहोला, कृषिमै काम गरिरहेको साथीहरूले कृषिमै देख्न सक्नुहोला, हैन। त्यस कारणले यो त विज्ञहरूको समूह हुन्छ, लगानीकर्ताहरूको समूह पनि हुन्छ, त्यस क्षेत्रमा काम गरिरहनु भएका सरोकारवालाहरू पनि हुनुहुन्छ। सबैसँग राय सल्लाह बुझेर र चाहिँ एउटा प्रोफेसनल टिमले चाहिँ त्यो निर्णय गर्छ कुन क्षेत्रमा लगानी गर्ने भन्ने चाहिँ।
अब जस्तो लगानीकर्ताको लगानी सुरक्षित हुन्छ भनेर मान्छेले लगानी गर्न चाहन्छ नि, त्यसका आधारहरू चाहिँ के छन् त?
हजुर,
जस्तो अब म कुनै एउटा व्यक्तिले ल म यति लाख हालौँला अथवा यति करोड हालौँला, तर मलाई लगानीको सुरक्षा दिन सक्नुहुन्छ त तपाईँ कम्पनीले भनेर प्रश्न गर्न सक्छन्, त्यसमा तपाईँको भनाइ के हुन्छ?
यस्तो त्यस कारणले भने मैले के भने नेपालमा फाइनेन्स कम्पनीहरू व्यवस्थापकीय क्षमता देखाउन सक्नेहरू जुन गलत काम भएको छैन भने फाइनेन्स कम्पनीहरू कुनै पनि घाटामा छैनन्, किनकि पैसाले पैसा कारोबार गरेको घाटामा छैन। त्यस कारणले गर्दाखेरि हामी के छ भने हामीले पहिलो वर्ष लगानी सङ्कलनको वर्ष भनेका छन्, दोस्रो वर्ष हामी 10% जति 10 देखि 15%सम्म दिन्छौँ भनिरहेछौँ, 3 वर्षपछि त हामी 20+ चाहिँ दिन्छौँ भनिरहेछौँ। त्यस कारणले यही हो हामीसँग आत्मविश्वास भनेको। हामीसँग टिम पनि छ, हाम्रो अध्यक्ष भनेको जुन घनश्याम पाण्डे सर हुनुहुन्छ, उहाँ लामो समयसम्म चाहिँ यही क्षेत्रमा काम गरिरहेको अनुभव छ, मेगा ब्याङ्कको फाउन्डर हुनुहुन्छ, धेरै जलविद्युत आयोजनाको फाउन्डर हुनुहुन्छ, होइन, उहाँहरूसँग अनुभव पनि छ, धेरै अनुभवी टिम पनि छ हामीसँग। र चाहिँ फेरि यो फाइनेन्स कम्पनी भएको हुनाले त्यही त भन्दैछु म अघि नै, बेनिफिटको सुरक्षितता भए मात्रै लगानी गर्छौँ क्या हामी त्यहाँ।
हो,
यो प्रोजेक्ट बेस भएन कि हामीले यो क्षेत्रमा अब जस्तो 50 बिघा उसमा चाहिँ खेती गर्छौँ भनेर सुरु गरेको प्रोजेक्ट होइन यो, त्यसले के गर्छ भन्ने भएन। त्यस कारणले लगानीको ठ्याक्कै सुरक्षितता चाहिँ किन हुन्छ भने सम्बन्धित क्षेत्रको विज्ञलाई राखेर र त्यो क्षेत्रका साथीहरूले बेनिफिट हुन्छ भन्ने स्योर भएपछि मात्रै लगानी गर्ने भएपछि चाहिँ के हुन्छ भने लगानी चाहिँ तलमाथि हुने समस्या चाहिँ हुँदैन, किनकि पहिल्यै हामीले लगानीको सुरक्षितता नै हेरेर त्यसबाट बेनिफिट हुने क्षेत्रमा मात्रै लगानी गर्छौँ, होइन। त्यही भएर फाइनेन्सियल ब्याङ्कहरूले बेनिफिट कमाउनुको अर्थ त्यही त हो नि, किनकि उनीहरूले पनि अब तपाईँ हामीले केही काम गरिरहेछौँ भने हामीले धितो राख्दा पनि ब्याङ्कहरूले के गर्छ त, उसको धितोबाट कटाए जस्तालाई दिए पनि त हुन्थ्यो नि, होइन।
हो,
तर नाफाको ग्यारेन्टी नभएको राम्रोसँग नचलेकालाई त दिँदैन नि त ब्याङ्कले पनि, होइन।
दिँदैन, हुने सम्भावना हेरेर मात्रै दिने हो।
सम्भावना हेरेर मात्रै दिन्छ। त्यो ब्याङ्क भन्दा अझै हामी त इन्भेस्टमेन्ट कम्पनी हो, जुन क्षेत्रमा इन्भेस्ट गर्दा बेनिफिट आउने स्योर हुन्छ त्यो क्षेत्रमा मात्रै लगानी गर्छौँ भनेपछि लगानी त त्यसै सुरक्षित हुने भयो यहाँ त।
जस्तो प्रस्ताव चाहिँ तपाईँको म यो क्षेत्रमा लगानी गर्छु, मलाई ऋण दिनुहोस् भनेर जो कोही व्यक्ति आउन सक्ने भयो?
होइन, नेपालको कानुनले इन्भेस्टमेन्ट कम्पनीले ऋण दिन चाहिँ मिल्दैन, है। हामी लगानी नै गर्ने हो है। जस्तो अब तपाईँले केही गर्न खोजिरहनु भएको छ भने, केही गरिरहनु भएको छ, तपाईँले काम गर्दै जाँदा तपाईँको काम एकदम प्रफिटेबल छ, राम्रो इन्कम भइरहेछ, तर पुँजीको समस्याले गर्दा तपाईँले त्यो कामलाई अगाडि बढाउन सकिरहनु भएको छैन, पुँजीको समस्याले गर्दा एउटा। अर्को कुरो तपाईँसँग चाहिँ व्यवस्थापकीय क्षमता नभएर हैन, अरू स्किल कुराहरू नभएर भएको छ भने त्यसलाई चाहिँ हामीले फुलफिल गर्न सक्छौँ हैन। थप पुँजी लगानी गरेर व्यवस्थापकीय क्षमता भएको साथीहरूलाई त्यहाँ पठाएर भनेपछि त त्यो त बेनिफिट भइरहेको काम हो हैन। त्यसमा चाहिँ हामी कसरी जान्छौँ त, लोन भन्दा पनि इन्भेस्ट गरेर जान्छौँ कि। यसको इन्भेस्टको मोडालिटी 100%, 100% नै कम्पनीले लगानी गरेर कामहरू पनि गर्न सक्छ। 51 कम्पनीले गएर 49 चाहिँ अरू व्यवसायहरूले लगानी गरेर काम गर्न सक्छ। 10-20% मात्रै कम्पनीले लिएर पनि काम गर्न सक्छ। काहीँ चाहिँ निश्चित मुनाफाको ग्यारेन्टी हुन्छ, तपाईँ यति लगानी गरिदिनुहोस् भनेर पनि लगानी गर्छ। इन्भेस्टमेन्ट कम्पनीले लगानी गर्ने कुरा हो, इन्भेस्ट गर्छ यसले।
आफूले इन्भेस्टर भएर इन्भेस्ट गर्छ।
नेपाल सरकारले चाहिँ इन्भेस्टमेन्ट कम्पनीलाई चाहिँ ऋण दिने र ब्याज खाने चाहिँ गर्न मिल्दैन भन्ने चाहिँ सरकारी नियम छ।
जस्तो कि अब यो इन्भेस्टमेन्ट कम्पनीले विदेशबाट फर्केका अथवा विदेशमा रहनुभएका, वैदेशिक रोजगारमा जानुभएका उहाँहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ त? अब उहाँहरूसँग त यो सूचना पनि नपुगिरहेको हुनसक्छ, उहाँलाई थाहा पनि नहुन सक्छ, उहाँहरूसम्म पुग्ने वातावरण कसरी बनाउनुहुन्छ?
यस्तो छ, पहिलो कुरो हामी रिटर्नी भनेर एउटा रिटर्नी फेडरेसन भन्ने हामीसँग अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसन लगभग हामी 55-56 जिल्लामा छौँ। त्यो अर्गनाइजेसन थ्रु हाम्रा कुराहरू तल तलसम्म पुगिसकेका हुन्छ। प्रवासमा पनि हामी जुन जुन प्रवासबाट आयौँ त्यहाँ साथीहरूसँग कनेक्ट छ, त्यहाँ पनि सङ्गठनहरू छन्, त्यो मार्फत पनि गइराखेको हुन्छ हैन। र कस्तो हुन्छ भने हामी त त्यहीँबाट आयौँ हैन। अब जस्तो म कोरियाबाट आएँ भने कोरिया बस्ने साथीहरूले के हेरिरहेछ भने फल्लो गएर के गरिरहेछ त, विदेशको साथीहरूको कन्सर्न यो हो कि यहाँबाट गएकोहरूले फर्केकोहरूले के काम गरिरहेछ, सक्सेस भएको छ कि भएको छैन, कमाएछ कि कमाएको छैन। हामीहरूले कमाएको देख्यो भने र यहाँ राम्रै गरिरहेको थाहा पायो भने साथीहरू फर्किन्छ लगानी गर्नका लागि हैन। अब यहाँ आइसकेको पनि राम्रोसँग सेटलमेन्ट नभएको, जनअवस्था तल खस्किँदै गएको, फेरि पनि अर्को देश जान्छु भने ट्राई गर्न खोजिरहेको अवस्था क्रिएट भयो भने चाहिँ साथीहरू के हुन्छ, होइन नेपाल त अहिले जान हुन्न, केही गर्ने वातावरण छैन भनेर उतै बस्ने सोच बनाइरहनु भएको हुन्छ। त्यस कारणले हामी जुन जुन देशबाट जोडियौँ त्यो देशमा त इन्फर्मेसन पुगिरहेकै हुन्छ र हामी बढी क्याम्पेनको रूपमा कम्पनी पनि प्रवासमा जान्छ नै फेरि।
त्यो विभिन्न ठाउँमा गएर त्यसलाई चाहिँ क्याम्पेनको रूपमा अगाडि बढाउनुहुन्छ।
हजुर हजुर,
अब जस्तो के छ भने अहिले अझै पनि नेपालमा लगानी सुरक्षित छैन, लगानी गर्ने वातावरण छैन भनेर अविश्वास गरिराख्नु भएको छ। विश्वास दिलाउनै गाह्रो छ र केही साथीभाइहरूले अघिल्लो कहाँ उहाँहरूले गरेको कामहरूलाई हेर्दाखेरि पनि त्यो इन्भेस्टमेन्ट उहाँहरूले गर्नुभएको छ, तर त्यो इन्भेस्टमेन्ट चाहिँ कहाँ पुग्यो, कसको खल्तीमा पस्यो, त्यो कारणले गर्दाखेरि अब यो इन्भेस्टमेन्ट कम्पनीले चाहिँ कसरी चाहिँ अब लगानीकर्तालाई ल तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ लगानी गर्नुहोस् भन्ने वातावरण कसरी निर्माण गर्नुहुन्छ?
यस्तो अघि नै मैले भनिसकेँ, खास गरी फाइनेन्सियल कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनीहरूको नेपालमा एकदम राम्रै पोजिसन छ। पहिलो कुरो अघि लगानीबाट बेनिफिट हुने सुनिश्चितता भएपछि मात्रै हामी लगानी गर्छौँ, हचुवाको भरमा लगानी गर्ने कुरो भएन। अर्को कुरो चाहिँ हामीसँग जुन टिम छ त्यो अनुभवी र काम गरे, वर्षौँ काम गरेर कतिपल्ट लड्दै उठ्दै अनुभवले खारिएको टिम छ, जसले भोगिसक्यो नि त। पछिल्लो पल्ट सुरु सुरुमा पो अप्ठ्यारो भएको थियो, पछि त बुझिसकेपछि जानिसकेपछि ऊ सक्सेसको रेटमा धेरै माथि छ। अनि त्यसपछि हामीले चाहिँ के, अघि मैले भने नि त, हामीले के बुझ्नु पर्यो भने विदेशबाट, खास गरी विदेशबाट आएको साथीहरू सुरुमा फसेकै देख्छु कि म, त्यही त भने मैले लहै लहैमा काम गरिदिने, व्यवस्थापकीय क्षमता नहुने, 10-15 वर्ष विदेश बस्दा नेपालको बारेमा बुझ्दै नबुझ्ने हैन, त्यसले गर्दा त्यो भयो हो कि। र अब हामी त यहाँ आएको पनि धेरै भइसक्यो, यहाँका अनुभवी मान्छेहरू पनि छन् होइन, व्यवस्थापकीय क्षमता भएका, सम्बन्धित क्षेत्रको विज्ञता भएका मान्छेहरू राखेपछि केही साथीहरूलाई कस्तो लाग्छ भने, मलाई चाहिँ अहिले कस्तो लाग्छ भने लगानी गर्ने राइट टाइम चाहिँ अहिले हो, राइट टाइम चाहिँ अहिले हो। किनकि भोलि त प्रतिस्पर्धा धेरै हुन्छ नि होइन, भोलि त अलिकति प्लस पोइन्ट आउने बित्तिकै त प्रतिस्पर्धीहरू धेरै हुन्छ, प्रतिस्पर्धा धेरै हुने बित्तिकै मुनाफाको रेट घटिहाल्छ होइन।
हो।
अहिले चाहिँ एकदमै नेपालमा लगानी गर्न सबैभन्दा राम्रो बेला चाहिँ अहिले छ। तर क्षेत्र चाहिँ सुनिश्चित गरेर, क्षेत्र चाहिँ राम्रोसँग फैलाएर व्यवस्थापकीय क्षमताका साथ गर्नु पर्यो र नेपालमा लगानी गर्नका लागि सबैभन्दा राम्रो अवसर अहिले नै हो।
जस्तो अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर छौँ। तपाईँहरूको योजना अथवा प्लान भनेको 5 वर्षभित्रमा 25 अर्ब पुर्याउने, पुँजी पुर्याउने एउटा महत्त्वाकांक्षा छ।
हजुर,
त्यसमा पुग्न सक्ने सम्भावनाहरू के छन् त?
सुरुमा त अब हामीलाई कस्तो लागेको थियो भने यो पुँजी सङ्कलन गर्न गाह्रो हुने हो कि भन्ने लागिरहेको थियो। तर साथीभाइहरूसँग कन्सर्न गर्दा बुझ्दै जाँदा त पुँजी सङ्कलन चुनौती होइन रहेछ नेपालमा। पुँजीको लगानी गरेर बेनिफिटको सुनिश्चितता गर्नु नेपालमा समस्या रहेछ।
मान्छेसँग पैसा छ,
मान्छेसँग पैसा छ, प्रवासमा पनि पैसा छ। कतिपय साथीहरूले के गर्नु भएको छ भने हामी पनि विदेश हुँदा त्यो प्लानिङ हुन्थ्यो र कतिपय सङ्घ संस्थाहरू मार्फत विदेशमा रहेका साथीहरूले पैसा यहाँ जम्मा गरिरहनु भएको छ कि हामीलाई पछि यो गर्छु भनेपछि साथीहरूको कुनै समूहले 50-60 करोड जम्मा गरिरहेको, कसैले 8-10 करोड जम्मा गरिरहेको रहेछ, त्यो त्यत्तिकै ब्याङ्कमा राखेर बसिरहनु भएको छ। किनकि विदेशमा हुनुहुन्छ, लगानी जम्मा गरेर मात्रै राख्नु भएको छ।
काहीँ पनि लगानी गर्नु भएको छैन, जम्मा मात्रै पारिराख्नु भएको छ।
किन भन्दाखेरि के भयो त भन्दा कहाँ लगानी गर्ने त, विदेशबाट यहाँ लगानी गर्ने क्षेत्र त देखिँदैन। साथीहरूले केही गर्ने भनेर त्यता प्रोसेस त गर्नुभयो, सबैलाई डर के छ भने के क्षेत्रमा लगानी गर्ने त्यसबाट हुन्छ कि हुँदैन भन्ने छ। त्यसको लागि त विज्ञता चाहियो, त्यसको लागि त नेपाल बुझेको हुनु पर्यो होइन, अनुभवले खारिएको हुनु पर्यो।
हो
त्यस कारणले गर्दा उहाँहरूले पनि तपाईँले काम केही सुरु गर्नुभयो भने हाम्रो पुँजी पनि लगेर गरिदिनुहोस् है, चलाइदिनुहोस् है भन्नुभएको छ क्या। पछिल्लोबाट हेर्दा के देख्यो भने पुँजी कलेक्सन चाहिँ अलिकति विश्वासको वातावरण हुने बित्तिकै पुँजी कलेक्सन चाहिँ ठुलो समस्या चाहिँ हो जस्तो लागेन है। र हामीसँग के छ भने छरिएको पुँजी त छ नि त, एकीकृत पुँजी पो छैन होइन।
हो
छरिएको पुँजी कलेक्ट गर्दा हामी हाम्रो लक्ष्यमा पुग्न त्यति समस्या छैन। र चाहिँ हामीलाई चुनौती भनेकै त्यही हो, जति सक्दो छिटो बेनिफिट कसरी दिन सक्छौँ भन्ने कुरा नै मेन कुरा हो। र हामीले भन्दाखेरि पनि अहिले साथीहरूलाई के भनिरहेछौँ भने ऋण खोजेर लगानी नगर्नुहोस्, लगानी भनेको आफूसँग भएको पैसा लगानी गर्ने हो होइन।
हो
अब जस्तो नयाँ कम्पनीमा लगानी गर्दाखेरि त तपाईँको बेनिफिट आजको भोलि त आउँदैन नि त होइन। हामीलाई के लाग्छ भने आजको भोलि बेनिफिट खोजिहाल्ने, तत्कालै खोजिहाल्ने, अब बेनिफिट पनि सम्बन्धित रेसियोभन्दा धेरै माथि खोज्ने, अब त्यसले गर्दा बिग्रिएको हो।
कुर्नु पर्यो, केही समय गर्नु पर्यो।
नत्र चाहिँ अहिले त ब्याङ्कहरूले पनि ब्याजदर घटाएको छ होइन, अलिकति सरकारले पनि विधेयक मार्फत कम्पनीको पोलिसी ल्याउन लागिरहेको छ, जुन चाहिँ बेनिफिटको 25% ट्याक्स तिर्ने भन्ने छ, त्यसमा पनि सोच्दैछ सरकार होइन। औद्योगिक नीति जुन अहिले विधेयक मार्फत आउँदैछ त्यसलाई उद्योग धन्दालाई अगाडि बढाउन खोजेको देखिन्छ। त्यसले गर्दा बिस्तारै देशमा पनि उद्योग धन्दातिर व्यवसायतिर चाहिँ माहौल पनि बन्न खोजिरहेको, सरकारले पनि त्यो फेसिलिटेट गर्न खोजिरहेको, प्रवासमा भएका साथीहरू पनि अब नेपालमै गएर के गर्नु पाए हुन्थ्यो भन्ने सोच गराइरहनु भएको, यहाँ फर्केका साथीहरू पनि अब एक्लै एक्लै भएन है, अब चाहिँ हामी छरिएको पुँजीलाई एक ठाउँमा बसेर चाहिँ सामूहिक रूपमा काम गर्नु पर्यो भन्ने सोच सबैमा भएको, यसैलाई समातेर चाहिँ हामीले विश्वासको वातावरण बनाएर अनुभवी र खारिएको टिम मार्फत अगाडि गयो भने हामी निश्चित सफल हुन्छौँ।
बन्ने क्रममा छ। अब अन्तमा यो नवयुग इन्भेस्टमेन्ट कम्पनीको तर्फबाट जो लगानी गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ जहाँ देश विदेशमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामी यो सामूहिक प्रयास हो, आउनुहोस् तपाईँ हामी सबै जोड्यौँ। अलिअलि पैसा लगानी गरेर व्यक्तिगत काम गर्नुभन्दा सानो सानो पुँजीलाई सङ्कलित गरेर हामीले ठुला ठुला प्रोजेक्टहरू गर्दा नै हामी सुरक्षित हुने रहेछौँ भन्ने हामी फर्केर आएका धेरै साथीहरूको अनुभव हो। यो वर्षौँको अनुभवबाट हामी यहाँ आइपुगेका छौँ।
नेपालको वस्तुस्थिति परिस्थिति सबै बुझेर र हामीसँग रहेका, अघि मैले सुरुमा नै भनेको थिएँ, केही साथीले ज्ञान सिकेर आउनु भएको छ, कति साथीले पुँजी, कतिले सिप, त्यो सबैलाई एकीकृत गरेर मुलुक हामीले नै बनाउने हो। सबै मिलेर हामी आफू पनि बनाऊ, मुलुक पनि बनाऊ, हामी सक्छौँ गर्न। र चाहिँ नेपालमा अहिले वातावरण पनि बनेको छ, बिस्तारै सरकारले त्यस किसिमको माहौल पनि क्रिएट गर्दैछ। अब मुलुक निर्माणको फेजमा गइरहेको छ। अहिले लगानी गर्ने सबैभन्दा स्वर्णिम वातावरण क्रिएट हुँदै गइरहेको छ। त्यसकारणले सबै साथीहरूलाई यस अभियानमा जोडिनका लागि आफू, सन्तान, समाज र राज्यका लागि पनि केही गर्नका लागि यो अभियानमा सँगसँगै जोड्यौँ, सँगसँगै हिँडौँ भन्न चाहन्छु।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।